चीन सरकारले अनुदानमा दिएको भनिएको इन्डक्सन चुलो एक सातादेखि सर्वसाधारणका लागि बिक्रीमा राखिएको छ। तर बिक्रीमा राखिएको एक साता बितिसक्दा समेत एउटा पनि इन्डक्सन चुलो बिक्री हुन सकेको छैन।
अहिले बिक्री भएको छैन। एक हप्ता जति भयो यसको मूल्य कायम भएको, बिक्री हुन सकेको छैन।
झण्डै 12,000 मूल्य तोकिएको इन्डक्सन चुलो चिनिया सरकारको अनुदानबाट नभई चीन सरकारले नेपाललाई दिने अनुदान रकमबाट कटौती हुने गरी नेपाललाई दिएको नेसनल ट्रेडिङ लिमिटेडको भनाइ छ। सुरुमा चीन सरकारले अनुदानमा कटौती हुने भनेर जानकारी नदिएकाले पनि चुलो अनुदानकै रूपमा लिएको र पछि नेपाललाई दिने अनुदानमा कटौती गर्ने भनेपछि चिनिया बजारकै मूल्य अनुसार इन्डक्सनको मूल्य तय गरिएको नेसनल ट्रेडिङको दावी छ।
अनुदानमा आएको पनि इन्डक्सनै अनुदानमा नआएर चाइना सरकारले अनुदान दिने भनेको रकम अथवा सहयोग गर्ने रकम राशि जो हो नि त्यसमा घटाउँदै लाने प्रक्रिया रहेछ। यो प्रक्रिया चाहिँ सुरुमा हामीले पनि बुझेनौँ, पब्लिकले पनि सायद बुझ्नु भएको छैन होला। अब त्यो दिने सहयोग राशिमा घटाउने भए हुनाले अनुदान नभएर यसको बेसिक मूल्य हुँदो रहेछ एउटा। त्यही बेसिक मूल्य अनुसार हाम्रो चाहिँ बजारमा पाइने इन्डक्सन चुलोभन्दा हुन त क्वालिटी पनि राम्रो छ, त बजारमा पाइने इन्डक्सन चुलोभन्दा अलिकति केही महँगो पर्न गएको छ। त्यो कारणले बिक्री नभए पाइरहेछौँ।
बजारमा सामान्य इन्डक्सन चुलोको मूल्य 4-5 हजार भए पनि चीनले दिएको चुलोको मूल्य भने 12,000 तोकिएकाले पनि सर्वसाधारणले किन्ने आँट गरेका छैनन्। नेसनल ट्रेडिङका अनुसार अहिले चीन सरकारले दिएको 1300 इन्डक्सन चुलो नेसनल ट्रेडिङको गोदाममा छन् भने अन्य 10,000 इन्डक्सन नाकाको भन्सार प्रक्रियामा छन्। इन्धनको हाहाकार भएपछि चीन सरकारले 10,300 चुलो नेपाल सरकारलाई दिने प्रक्रिया अघि बढाएको थियो। सरकारले बिक्रीमा राखेको इन्डक्सन चुलोमा उपभोक्तालाई कुनै वारेन्टी समेत छैन। दैनिक 12 घण्टा लोडसेडिङ हुने देशमा सरकारले चीनबाट ल्याएको इन्डक्सन चुलोको मूल्य पनि झण्डै 12,000 तोकेर बिक्रीका लागि आह्वान गर्नु आफैमा हास्यास्पद छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।